मन्त्री परिषदले अझै पनि पूर्णता पाउन सकेन, 6 मन्त्रालय प्रचण्डसँग बाँकी। सरकार मूलभूत रूपमा पूर्ण भयो, अब देशले गति लिन्छ, प्रधानमन्त्री प्रचण्डको तर्क। निराशामा रहेका व्यवसायीको मनोबल बढाउने गरी काम गर्ने नवनियुक्त अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको बाचा। सबैलाई सम्मान र विश्वासको परिस्थिति सिर्जना गर्ने उप प्रधानमन्त्री खड्काको बाचा। पदभार ग्रहण गर्दै गृहमन्त्री श्रेष्ठले भने, म खैनी चुरोट खान्न, महँगो उपहार कहिल्यै पनि लिँदिन। शपथ लगतै मन्त्री श्रेष्ठले भेटिन् जेलमा रहेका श्रीमान रेशम चौधरीलाई। कर्णालीका मुख्यमन्त्रीले पाए विश्वासको मत। राप्रपाका एक सांसद मात्र विपक्षमा। रासोपाबाट चितवनमा रवि, तनहुँमा स्वर्णिम वाग्ले र बारामा रमेश खरेल चुनाव लड्ने पक्का। मेरो र ऋषि धमलाको सङ्घर्ष उस्तै हो, उहाँलाई पनि निरन्तर प्रहार भइरहेको छ, प्रचण्डको गुनासो। जनमत पार्टी मन्त्री पदको भोको नभएको सीके राउतको तर्क। चितवन 2मा एमालेबाट जिल्ला अध्यक्ष रामप्रसाद नेउपानेको एकल नाम सिफारिस गरियो। संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि समस्याहरू बल्झिएको झलनाथ खनालको तर्क। एमाले चाहे गठबन्धन तोड्न धेरै समय नलाग्ने विष्णु पौडेलको भनाई। प्रधानमन्त्रीका अगाडि नाराबाजी गरेका 3 युवालाई दुर्गा परसाईले गरे खादा लगाएर सम्मान। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेटेर पुण्य गौतमले भने, चितवनको टिकट मलाई दिनुस्, रवि लामिछानेलाई हराएर देखाउनेछु। मन्त्रीले लगाएको कोट फेर्न नपाउँदै सरकार परिवर्तन हुन थालेको ज्ञानेन्द्र साईको टिप्पणी। प्रजातन्त्र सानो समूहको कब्जामा रहेको कमल थापाको तर्क। उग्र भन्दै पहिचानवादीको आन्दोलन। इटहरीमा वडा कार्यालय र प्रहरीको गाडीमा तोडफोड गरियो। कोशी प्रदेशको नाम खारेज गर्न माग गर्दै राजधानीमा प्रदूषण। नदी किनारका संरचना हटाउन काठमाडौँ महानगरले जारी गरेको सूचना कार्यान्वयन नगर्न अदालतको अन्तरिम आदेश। मिटर ब्याज पीडित र सरकारी टोलीबीच आज फेरि वार्ता हुने। विमान उडिरहँदा टिकटक बनाएका हिमालय एयरलाइन्सका 3 जनालाई निलम्बित गरियो। नुवाकोटको धुप्चेश्वरमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु, 9 जना घाइते। बाह्रमा एससीको प्रश्नपत्र बाहिरिएको विषयमा केन्द्र अध्यक्ष सहित 5 जना निलम्बित। एससीमा सुरक्षाको लागि खटेका असैको ज्यान गयो। कोरोना निरन्तर उकालो लाग्दै थप 142 जनामा कोरोना संक्रमण पुष्टि, सक्रिय संक्रमित 163 जना। भारतको इन्दौरमा मन्दिरको छत भत्किँदा 36 जनाको ज्यान गयो। मन्दिर प्रशासन विरुद्ध मुद्दा दर्ता गरियो। दर्शकबिन नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चपागाई। आज मिति विक्रमसम्म 2079 साल चैत महिनाको 18 गते शनिबार, इस्वीसम्म 2023 अप्रिल 1 तारिक। यसैगरी आज चैत शुक्ल एकादशी, कामना एकादशी, विश्व मूर्ख दिवस पनि रहेको छ। दर्शकबिन आज पनि सदा चाहिँ देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर, विभिन्न नेताहरूको भनाई, हिजो शपथ ग्रहण गरेसँगै पदभाली गरेका नवनियुक्त मन्त्रीहरूले के कस्ता बाचा गरेका छन् त यस बारेमा जानकारी दिनेछौँ। उपचुनावको मिति नजिकिँदै गर्दा विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणीहरू चर्को बनिरहेको छ, यस बारेमा जानकारी दिनेछौँ। स्वास्थ्य सम्बन्धी जानकारी, कोरोना निरन्तर उकालो बढ्दै लगायत आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानीसँगै सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौँ। दर्शकबिन छोटकरीमा भए पनि सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् शुभ बिहानीसँगै समाचारको दैलो उघारौँ। मन्त्री परिषदले अझै पनि पूर्णता पाउन नसकेको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सातौं पटक मन्त्री परिषद पुनर्गठन गरेका छन्, तर सत्तारूढ दलहरूबीच ठोस सहमति जुट्न नसक्दा अझै 6 मन्त्रालय प्रधानमन्त्री प्रचण्डले नै सम्हाल्नु पर्ने भएको छ। हिजो मात्रै खानेपानी तथा सरसफाई मन्त्री अब्दुल खानले राजीनामा बुझाएका छन्। प्रधानमन्त्री प्रचण्ड समक्ष जनमत पार्टीका उपाध्यक्ष समेत रहेका खानले मन्त्री पदबाट राजीनामा बुझाएका हुन्। उद्योग मन्त्रालयमा दावी गर्दै मन्त्री खानले सो मन्त्रालय नपाएपछि राजीनामा बुझाएको बुझिएको छ। यस्तै परराष्ट्र मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, युवा तथा खेलकुद, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र वन तथा वातावरण मन्त्रालय प्रचण्डले सम्हाल्नु पर्ने भएको छ। वन तथा वातावरण मन्त्रालय जनता समाजवादी पार्टीलाई परे पनि उसले नाम पठाउन सकेन। जसपाले शिक्षा मन्त्रीका रूपमा अशोक राईलाई पठाएको छ। काङ्ग्रेसको भागमा परेको 8 मध्ये 4 जनाले मात्रै मन्त्रीका रूपमा शपथ लिएका छन्। शेखर कोइराला समूहले असन्तुष्टि जनाएपछि मन्त्रीको नाम प्राप्त भएन। नेपाली काङ्ग्रेसबाट उपप्रधान तथा रक्षा मन्त्रीमा पूर्णबहादुर खड्का, अर्थमन्त्रीमा डाक्टर प्रकाश शरण महत, उद्योग वाणिज्य तथा आपूर्तिमा रमेश रिमाल र सहरी विकासमा सीता गुरुङ नियुक्त भएका छन्। यस्तै माओवादी केन्द्रबाट शक्तिबहादुर बस्नेत ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रीमा नियुक्त भएका छन्। यस्तै भौतिकमा रहेका उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठलाई गृह मन्त्रालयको जिम्मेवारी तोकिएको छ भने माओवादीका अन्य मन्त्रीको पद यथावत नै राखिएको छ। यस्तै नेकपा एकीकृत समाजवादीबाट डाक्टर बेदुराम भूषाल कृषि तथा पशुपन्छी विकास र प्रकाश ज्वाला भौतिक पूर्वाधार र यातायात मन्त्रीमा नियुक्त भएका छन्। यस्तै लोकतान्त्रिक समाजवादीबाट शरद सिंह भण्डारी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री, नेपाल समाजवादीबाट महेन्द्र राय यादव महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री, नागरिक उन्मुक्तिबाट रञ्जिता श्रेष्ठ भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रीमा नियुक्त भएका छन्। यसअघि माओवादी केन्द्रबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदी, संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती, संस्कृत राज्य मन्त्री सुशीला सिरपाली रहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मूलभूत रूपमा सरकार पूर्ण भएकाले अब देशको विकास निर्माणले गति लिने बताएका छन्। शुक्रबार रिपोर्टर्स क्लब नेपालको 25औं स्थापना दिवसको अवसरमा आयोजित समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले देश अहिले आर्थिक रूपमा अप्ठ्यारो स्थितिबाट गुज्रेको भए पनि श्रीलङ्का जस्तो बन्ने स्थितिमा नरहेको पनि दावी गरेका छन्। अहिले नयाँ नयाँ राजनीतिक समीकरण बनिरहेको छ। आज मात्र सरकारलाई पूर्णता दिने क्रममा मूलभूत रूपमा सरकार पूर्ण भएको छ, अब यसले गति लिन्छ उनले हिजो भनेका थिए। आफूले तेस्रो कार्यकालका रूपमा प्रधानमन्त्री भएर लगभग 100 दिन पूरा गरेको अनुभवका आधारमा हरेक क्षेत्रमा सुधार गर्न सकिने अनुभव पाएको पनि उनले बताएका छन्। उनले 3 महिनामा रेमिट्यान्स राजस्व सङ्कलनमा पनि गुणात्मक सुधार आएको दावी गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पत्रकार ऋषि धमलाको खुलेरै प्रशंसा गरेका छन्। प्रचण्डले भने उहाँ धेरै घुम्ती मोड र चुनौती पार गरेर अनि आलोचना प्रशंसा सहेर तथा विभिन्न आरोह अवरोह छिचोलेर यहाँसम्म आइपुग्नु भएको छ। जीवनका कुनै पनि क्षेत्रमा सफलता प्राप्त गर्न तिता मिठा अनुभवबाट गुज्रिनै पर्ने पनि प्रचण्डको भनाइरहेको थियो। असल धातुलाई पनि एउटा रूप दिन त्यसले अग्नि परीक्षाहरू पार गरेर आउनुपर्छ, नत्र कुनै पनि धातु चम्किलो हुँदैन प्रचण्डले भने। सँगै ऋषि धमला र आफ्नो सङ्घर्ष उस्तै रहेको पनि उनको भनाइरहेको थियो। नवनियुक्त अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले निराशामा रहेका व्यवसायीको मनोबल बढाउन नेपाल राष्ट्र ब्याङ्कसँग समन्वय गरी काम गर्ने बताएका छन्। शुक्रबार मन्त्रालयमा पदभार ग्रहण गर्दै उनले व्यवसायमा देखिएको निराशा अन्त्य गर्न राष्ट्र ब्याङ्कको अहम भूमिका रहेको भन्दै अर्थ मन्त्रालयले राष्ट्र ब्याङ्कसँग समन्वय गरेर काम अगाडि बढाउने उनको भनाइरहेको छ। लघुवित्त र सहकारीहरू पनि समस्यामा रहेका छन्, यसमा राष्ट्र ब्याङ्कको अहम भूमिका रहेको छ। अर्थ मन्त्रालयले राष्ट्र ब्याङ्कसँग समन्वय गरी काम गर्न जरुरी रहेको छ। उनले भने अर्थतन्त्रमा रहेका निराशालाई आशामा बदल्नु छ, सकारात्मक सोचमा बदल्नु छ। ब्याजदर उच्च रहेको छ, शेयर बजारमा निराशा छाएको छ, उद्योग व्यवसायी सबैमा निराशा बढेको छ, सबैको आत्मविश्वास बढाउनु पर्नेछ। त्यसका लागि राष्ट्र ब्याङ्कसँग समन्वय गरी अर्थ मन्त्रालयले सक्रियताको साथ काम गर्ने पनि उनले बाचा गरेका छन्। नवनियुक्त उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले सबैलाई सम्मान र विश्वास गर्ने परिस्थिति निर्माण गरेर सरकार सफल बनाउने प्रतिबद्धता गरेका छन्। शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ ग्रहण गरेपछि मन्त्रालयको कार्यभार सम्हाल्दै सिंहदरबारमा उनले यस्तो बताएका हुन्। मन्त्री खड्काले रक्षा मन्त्रालय एकदमै महत्त्वपूर्ण मन्त्रालय भएकाले सबै सम्बन्धित पक्षहरूसँगको छलफलबाट आफू अगाडि बढ्ने बताएका छन्। उनले सामूहिकताको भाव र सबैले सबैलाई सम्मान गर्ने, विश्वास गर्न परिस्थिति निर्माण गरेर सरकार सञ्चालन गर्ने बताएका छन्। उनले न्यूनतम साझा कार्यक्रम अबको केही दिनमा नै ल्याउने बताउँदै न्यूनतम साझा कार्यक्रमबाट नै सरकारका प्राथमिकताहरू, सरकारका महत्त्वपूर्ण नीतिगत सुधारका कामहरू पनि अघि सार्ने उनको भनाइ रहेको छ। भौतिक योजना मन्त्रालयबाट गृहमा उक्लिएका नारायण काजी श्रेष्ठले हिजो पदभार ग्रहणका क्रममा लामो भाषण गरे। उनले मन्त्रालयसँग सम्बन्धित विविध विषयमा आफ्ना आदर्शवादी भनाइ राखे भने केही व्यक्तिगत कुराहरू पनि जोडेका छन्। मन्त्री श्रेष्ठले आफू कुनै पनि खालको कुलतबाट टाढा रहेको पनि कर्मचारीलाई बताएका छन्। उनले भने, म 5वटा क्याटेगोरीको चिज खान्न, माछा मासु, चिया कफी खान्न, कोल्ड ड्रिङ्क्स पिउँदिन, रक्सी पिउँदिन, चुरोट तमाखु पान सुपारी पनि खान्न, ग्रिन टी कहिलेकाहीँ खान्छु।
र म घुस पनि खान्न, आफू कसैबाट उपहार नलिने पनि उनको तर्क रहेको छ। उनले कर्मचारीलाई भने खानपिनको कुरामा कहिल्यै पनि बन्देज नलगाउने बताएका छन्। तपाईहरू मासु खानुस्, चिया कफी खानुस्, अलिकति रक्सी पनि खानुहुन्छ होला, तर धेरै नखानुस्, रक्सीले तपाईलाई नखाओस्, गृहमन्त्री श्रेष्ठको तर्क रहेको थियो। नवनियुक्त भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ दिल्ली बजार स्थित कारागार पुगेकी छिन्। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीलाई भेट्न उनी कारागार पुगेकी हुन्। राष्ट्रपति कार्यालयमा शपथ लिए लगत्तै श्रेष्ठ आफ्नो श्रीमान समेत रहेका रेशम चौधरीलाई भेट्न कारागार पुगेको स्रोतले जानकारी दिएको छ। कारागारमा करिब 15-20 मिनट कुराकानी गरेर मन्त्रालय फर्किएको बताइएको छ। मन्त्री श्रेष्ठले टिकापुर घटनाका मुख्य अभियुक्त चौधरीलाई छाड्न सरकारसँग दबाब दिइरहेकी छिन्, तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित गठबन्धन दलका शीर्ष नेताहरूले चौधरीलाई छाड्ने आश्वासन दिएपछि सरकारमा सहभागी भएको बुझिएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले प्रदेशसभामा विश्वासको मत पाएका छन्। शुक्रबार बसेको प्रदेशसभा बैठकमा भएको मत विभाजनबाट मुख्यमन्त्री शर्माको पक्षमा 38 मत परेको हो। उनको विपक्षमा एक मत मात्र पर्यो। शर्मालाई राप्रपा बाहेक सबै दलका सांसदले विश्वासको मत दिएका हुन्। शर्माको पक्षमा 38 मत परेपछि कर्णाली प्रदेश सभाका सभामुख नन्दा गुरुङले विश्वासको मत पाएको घोषणा गरेका हुन्। प्रदेश सभामा राप्रपाले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री शर्माले दोस्रो पटक विश्वासको मत लिएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आगामी वैशाख 10 गते तीनवटा निर्वाचन क्षेत्रमा हुने उपनिर्वाचनका लागि उम्मेद्वारको टुङ्गो लगाएको छ। शुक्रबार रासोपाले चितवन 2 मा पार्टी सभापति रवि लामिछाने, बारा 2 मा पूर्व डीआईजी रमेश खरेल र तनहुँ 1 मा अर्थशास्त्री स्वर्णिम वाग्लेलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। पार्टी प्रवक्ता मुकुल ढकालले दिएको जानकारी अनुसार शुक्रबार उम्मेद्वार छनौटका लागि भएको आन्तरिक प्रतिस्पर्धामा अन्य उम्मेद्वारले खरेल र वाग्लेलाई छनौट गरेका हुन्। चितवन 2 का लागि भने रवि लामिछानेको एकल नाम सिफारिस भएको छ। जनमत पार्टीका अध्यक्ष सीके राउतले आफ्नो पार्टी मन्त्री पदको भोको कहिल्यै पनि नरहेको प्रश्न पारेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद विस्तार गरे लगतै सीके राउतले ट्विट गर्दै यस्तो प्रतिक्रिया जनाएका हुन्। त्यसअघि जनमत पार्टीबाट सरकारमा खानेपानी मन्त्रीको भूमिकामा रहेका अब्दुल खानले राजीनामा दिएका थिए। खानलाई बधाई दिँदै उनले लेखेका छन्, अब्दुल खानलाई धेरै धेरै बधाई छ। उहाँले राजीनामा दिएर साबित गर्नु भएको छ कि जनमत पार्टी कुनै मन्त्री पदको भोको होइन। सीके राउतले आफूहरू जनताको सेवक रहेको पनि बताएका छन्। नेकपा एमाले चितवन 2 को उपचुनावका लागि उम्मेद्वार बन्न जिल्ला अध्यक्ष रामप्रसाद नेउपानेको एकल नाम सिफारिस गरेको छ। शुक्रबार बसेको जिल्ला कमिटी बैठकले नेउपानेलाई उम्मेद्वार बनाउन केन्द्रमा सिफारिस गरेको बताइएको छ। यसअघि उनी क्षेत्र नम्बर 3 मा उम्मेद्वार भएका थिए, तर पछि पार्टीले स्वतन्त्र उम्मेद्वार दिनेश कोइरालालाई समर्थन गरेपछि उनी ब्याक भएका थिए। उम्मेद्वारका अन्य आकांक्षी गोपी श्रेष्ठ र तिलचन्द्र भट्टराईले पनि नेउपानेलाई समर्थन जनाएको बुझिएको छ। पूर्व प्रधानमन्त्री झलनाथ खनालले देशमा ठूला ठूला समस्या र चुनौतीहरू बढिरहेको बताएका छन्। शुक्रबार रिपोर्टर्स क्लब नेपालको 25औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना भएपछि ठूला ठूला समस्याहरू र चुनौतीहरू खडा भइरहेको बताएका छन्। खनालले अहिले अन्तर्राष्ट्रिय जगत पनि चुनौतीपूर्ण अवस्थामा रहेको उल्लेख गर्दै पूर्व प्रधानमन्त्री खनालले विश्वमा अहिले विश्वयुद्ध नै हुने हो कि भन्ने चिन्ता रहेको पनि बताएका छन्। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले मुलुक अस्थिर राजनीतिको चक्रव्यूहमा फसिरहेको टिप्पणी गरेका छन्। उनले प्रतिनिधि सभाका सुरुवाती लक्षण हेर्दा संसद 5 वर्ष चल्नेमा शङ्का रहेको बताएका छन्। हिजो कैलालीको धनगढीमा आयोजित पत्रकार भेटघाटमा पौडेलले संसद 5 वर्ष नचलेर मुलुक मध्यावधि निर्वाचनमा जाने सम्भावना रहेको बताएका छन्। उनले अहिलेको गठबन्धन भत्काउने तोड्ने जस्ता खेलमा नलागेको पनि बताएका छन्। तर एमाले चाहेमा गठबन्धन तोड्न धेरै समय नलाग्ने उनको तर्क रहेको छ। उनले भने, अहिले म तिथि मितितिर जाँदिन, मैले यति भने कि हामी अहिले यो गठबन्धन भत्काउने अर्को गठबन्धन बनाउने काममा लागेका छैनौँ। एमाले लाग्यो भने त्यो केही दिनको विषय हो। यदि एमाले त्यो आवश्यकता महसुस गर्यो भने केही हप्तामा काम हुनेछ। पार्टीले सञ्चालन गरेको मिसन ग्रासरुट अभियानले एमालेलाई बलियो बनाइरहेको भन्दै पौडेलले आगामी निर्वाचनमा एमाले एक्लैले बहुमत ल्याउने जिकिर समेत गरेका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल विरुद्ध नाराबाजी गर्दा पक्राउ परेका तीन युवालाई व्यवसायी दुर्गा परसाईले खादा र माला लगाएर सम्मान गरेका छन्। हिजो एक पत्रकार सम्मेलनमा उनले तीन युवालाई सार्वजनिक गरेका थिए। परसाईले मिटर ब्याज र ब्याङ्कबाट पीडितहरूको पक्षमा आवाज उठाउँदा प्रहरीले दमन गरेको आरोप समेत लगाएका छन्। उनले ती युवाले धरौटी राख्दा लागेको सबै खर्च र अन्य आर्थिक क्षति आफ्नो अभियानले बेहोर्ने पनि प्रतिबद्धता गरेका छन्। उनले बोलेकै भरमा हिरासतमा राख्ने प्रहरी र उनीहरूसँग धरौटी माग्ने अदालत दुवैको निर्णय गलत भएको पनि बताएका छन्। परसाईले भने, प्रधानमन्त्री प्रचण्डले 5000 मान्छे मारेको हुँ भन्दा केही भएको छैन, तर बोलेकै कारण यी युवाहरूको मुख थुन्ने काम भयो, त्यसमा मेरो आपत्ति रहेको छ। परसाईबाट सम्मानित भएकाहरूमा सोम शर्मा, विप्लव खड्का र उद्धव बस्नेत रहेका छन्। कार्यक्रममै परसाईले युवाहरूलाई सहयोग रकम पनि प्रदान गरेका थिए। सामाजिक सञ्जालमा चर्चित एमालेका नेता पुण्य गौतम चितवन 2बाट उपचुनाव लड्न कसिएका छन्। उनी पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग हिजो भेटेर आफूलाई टिकट दिन आग्रह गरेको पनि बताइएको छ। सामाजिक सञ्जालमा तस्बिर राखेर गौतमले अध्यक्षसँग सार्थक र प्रभावकारी कुराकानी भएको बताएका छन्। त्यसअघि उनले चितवनका एमाले नेताहरू र त्यहाँका फिल्ड कमान्डर गोकुल बास्कोटासँग पनि छलफल गरेका थिए। पत्रकारसँग कुराकानी गर्दै गौतमले अध्यक्ष ओलीबाट आफूले सकारात्मक रेस्पोन्स पाएको दावी गरेका छन्। ओलीसँगको भेटमा गौतमले आफू चितवनबाट चुनाव जितेर आउने दावी गरेका छन्। म रवि लामिछानेलाई हराउन सक्षम रहेको छु, यही कुरा अध्यक्षज्यू समक्ष राखे। पार्टीले मेरो क्षमताको मूल्याङ्कन गरेर टिकट दिनेमा आशावादी रहेको छु। आफूले टिकट पाएको खण्डमा राष्ट्रियतालाई मुख्य मुद्दाको रूपमा उठाउने पनि गौतमले बताएका छन्। रवि लामिछानेको नागरिकता र पासपोर्ट विवादित रहेको छ। औपचारिक अध्ययनको हिसाबले पनि मभन्दा निकै तल हुनुहुन्छ। म उहाँ जस्तो आफ्नो देशको नागरिकता त्यागेर फर्केको अनागरिक होइन, उनको टिप्पणी रहेको थियो। भाइरलका रूपमा परिचित गौतम गत वैशाखमा एक चुनावी सभामा एमाले अध्यक्ष ओलीको खुट्टा ढोग्दै पार्टी प्रवेश गरेका हुन्। त्यसअघि उनी नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य रहेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता तथा संघीय सांसद ज्ञानेन्द्र शाहीले संसद भवन झगडा गर्ने थलो बनेको टिप्पणी गरेका छन्। शुक्रबार सदरमुकाम तमघासमा जिल्ला पार्टी राप्रपाले आयोजना गरेको पत्रकार सम्मेलनमा शाहीले संसद भवनमा जनताको समस्या समाधान गर्ने विषयमा छलफल नभई झगडा गर्ने थलो भएको बताएका छन्। देशमा पछिल्लो अवस्था राजनीति अवसरवादी भएको पनि उनको टिप्पणी रहेको थियो। मन्त्रीहरूले लगाएको कोट परिवर्तन गर्न नपाउँदै सरकार परिवर्तन हुने गरेको बताउँदै शाहीले राजनीति राज्यको निम्ति नभई अवसरका निम्ति भएको र राजनीति घिन लाग्ने खालको भएको समेत टिप्पणी गरेका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले प्रजातन्त्र सानो समूहको कब्जामा रहेको बताएका छन्। दूरदराजमा बस्ने तल्लो वर्गका नेपाली जनताको दुःख पीर मर्का हेर्ने बुझ्ने फुर्सद सत्तासीनलाई नभएको भन्दै थापाले मुलुक डरलाग्दो सिन्डिकेटको अवस्थामा फसेको टिप्पणी गरेका छन्। थापाले भने भ्रष्टाचार संस्थागत भएको छ, भ्रष्टाचारीलाई संरक्षण गरिएको छ, सत्ता र शक्ति केन्द्रित फोहोरी खेलमा मात्र सबैको ध्यान केन्द्रित भएको छ, यसले मुलुकलाई असफल राष्ट्रतर्फ उन्मुख गराउँदैछ। राप्रपा नेपाल आबद्ध पूर्व प्रहरी परिषदको विस्तारित बैठकलाई सम्बोधन गर्दै थापाले पूर्व सुरक्षाकर्मीको हक हितलाई सुरक्षित राख्न राप्रपा नेपाल प्रतिबद्ध रहेको समेत बताएका छन्। कोशी प्रदेश नामकरणको विषयलाई लिएर आन्दोलन गरिरहेका पहिचानवादी झन उग्र बनेका छन्। हिजो आन्दोलनकारीहरूले इटहरीको वडा कार्यालयमा तालाबन्दी गर्न आएका आन्दोलनकारीहरूले इटहरी 20 नम्बर वडा कार्यालयमा समेत तोडफोड गरेका छन्। कार्यवाहक वडा अध्यक्ष तनुज गुरुङका अनुसार तालाबन्दी गर्न आएकाहरूसँग छलफल भइरहँदा वडा कार्यालयमा तोडफोड भएको हो। तोडफोडबाट झ्यालका सिसा फुटेका छन्। वडा कार्यालयको डिजिटल बोर्ड समेत तोडफोड गरिएको छ भने उनीहरूले तरहरा प्रहरी चौकीको ना 1 झ 620 नम्बरको गाडीको सिसा पनि फुटाएका छन्। यसैगरी कोशी प्रदेशको नाम खारेज गर्न माग गर्दै हिजो राजधानीमा पनि प्रदर्शन भएको छ। शुक्रबार कोशी प्रदेशको नाम खारेज गर्न माग गर्दै पहिचानवादी संघ संस्थाहरूले माइती घरदेखि बानेश्वरसम्म विरोध प्रदर्शन गरेका छन्। प्रदर्शनमा सहभागी मध्ये एक राजन मुकारुङले कुनै पनि आवाजलाई वार्ताद्वारा सम्बोधन गर्नु असल संस्कृति भएकाले चाँडोभन्दा चाँडो समस्या समाधानतर्फ जानु उचित भएको बताएका छन्। उनले नागरिकको समस्या समाधान गर्न नसके प्रदेश सरकार र केन्द्र सरकारको नेतृत्वले राजीनामा दिनुपर्नेमा जोड दिएका छन्। प्रदर्शनकारीहरूले कोशी प्रदेशको नाम ऐतिहासिक पहिचानका आधारमा पुनः नामाकरण गर्न, प्रदर्शनका क्रममा मृत्यु भएका पदम लिम्बूलाई शहीद घोषणा गर्नुपर्ने लगायतका माग राखेका छन्।
उच्च अदालत पाटनले नदी किनारमा सार्वजनिक स्थलमा बनेका संरचना 7 दिनभित्र हटाउन भन्दै काठमाडौँ महानगरपालिकाले जारी गरेको सूचना कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। शुक्रबार न्यायाधीश धीरबहादुर चन्दको इजलासले यस्तो आदेश दिएको रजिस्ट्रार खगेन्द्र कटेलले जानकारी दिएका छन्। केही समय अघि महानगरले नदी किनारका सार्वजनिक क्षेत्रमा बसोबास गरिरहेकालाई एक साताभित्र जग्गा खाली गर्न अल्टिमेटम दिँदै गत शनिबार सार्वजनिक सूचना निकालेको थियो। उक्त सूचना विरुद्ध जानुका पोखरेल लगायत 6 जनाले बिहिबार उच्च अदालतमा रिट दिएका थिए। उक्त रिटमा पहिलो सुनवाई गर्दै न्यायाधीश चन्दको इजलासले अन्तरिम आदेश दिएको हो। काम आलटाल गर्दै आएको महानगरले एकतर्फी रूपमा आफूलाई उठीबास लगाउन खोजेको भन्दै सुकुम्बासीहरूले काठमाडौँका मेयर बालेन शाह विरुद्ध पनि प्रदर्शन गरिरहेका छन्। हवाई उडानका क्रममा टिकटक भिडियो बनाएका हिमालय एयरलाइन्सका 3 जना क्याबिन क्रूलाई कारबाही गरिएको छ। बिहिबार काठमाडौँदेखि दोहा उडेको H9 563 उडान नम्बरको विमानमा 2 एयर होस्टेज महिला तथा एक पुरुषले टिकटक बनाएको भेटिएपछि उनीहरू निलम्बनमा परेका छन्। उक्त टिकटक भिडियोमा पाकिस्तानको एयर स्पेसमाथि उडिरहेको विमानमा 3 जनाले रमाइलो गरिरहेको देखिएको छ। पछिल्लो समय टिकटकमा केही विमान चालक तथा परिचालकहरू भाइरल भइरहेका छन्। भाइरल हुनकै लागि उनीहरू टिकटकमा विभिन्न मनोरञ्जनात्मक भिडियो बनाउने गरेका छन्। यसरी भिडियो बनाउनु इनफ्लाइट सेफ्टी विरुद्धको कसुर भएको नेपाल नागरिक उड्डयन प्राधिकरणको भनाइरहेको छ। प्राधिकरणले उनीहरूलाई 3 देखि 6 महिनासम्म उड्न नपाउने गरी निलम्बित गरेको बताइएको छ। नुवाकोटको दुप्चेश्वर गाउँपालिकामा जीप दुर्घटना हुँदा 2 जनाको घटनास्थलमै मृत्यु भएको छ। अन्य 9 जना भने घाइते भएका छन्। दुप्चेश्वर गाउँपालिका 4 बेतेनी स्थित धारापानीमा शुक्रबार दिउँसो 1:30 बजेतिर 3984 नम्बरको टाटा सुमो दुर्घटना भएको बताइएको छ। दुर्घटनामा दुप्चेश्वरकै 25 वर्षीय छिरिङ तामाङ र 16 वर्षीय मनमाया तामाङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय नुवाकोटका डीएसपी खगेन्द्र बहादुर खड्काले जानकारी दिएका छन्। उनका अनुसार घाइतेहरूलाई उपचारको लागि तादी गाउँपालिकामा रहेको खरानीटार अस्पताल र काठमाडौँका अस्पतालहरूमा पठाइएको बताइएको छ। जीप ओह्रालो झर्ने क्रममा भिरबाट करिब 400 मिटर तल खसेको थियो। दुर्घटनाको कारण भने खुल्न सकेको छैन। दुप्चेश्वर गाउँपालिकाका अध्यक्ष शङ्कर बहादुर थापाको सचिवालयले उद्धार कार्य जारी रहेको र खराब मौसमका कारण हेलिकप्टर अवतरण गर्न समस्या भइरहेको समेत जानकारी दिएका थिए। बाह्रमा एसईको प्रश्नपत्र बाहिरिएको विषयमा केन्द्र अध्यक्षसहित 5 जना निलम्बित भएका छन्। आदर्श कोतवाल गाउँपालिकामा रहेको महेन्द्र आदर्श जयनगर चिउटाहा मावि परीक्षा केन्द्रबाट माध्यमिक शिक्षा परीक्षा एसईको प्रश्नपत्र बाहिरिएको विषयमा केन्द्र अध्यक्षसहित 5 जनालाई निलम्बित गरिएको बताइएको छ। प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा बसेको एसई परीक्षा समितिको बैठकले केन्द्र अध्यक्ष दिनेश प्रसाद शाह, सहायक केन्द्र अध्यक्ष पदमराज चौधरी, विजय चौधरी, निरीक्षक कुन्दन प्रसाद कुशवाहा र श्याम किशोर गुप्तलाई निलम्बन गरेको छ भने सामाजिक सञ्जाल मार्फत प्रश्नपत्र सार्वजनिक गर्ने विद्यार्थीको हिजोको परीक्षा रद्द गरिएको प्रमुख जिल्ला अधिकारी नवराज सापकोटाले जानकारी दिएका हुन्। हटाइएका केन्द्र अध्यक्ष सहितको ठाउँमा नयाँ शिक्षकलाई परीक्षा सञ्चालनको जिम्मेवारी दिएको प्रमुख जिल्ला अधिकारी सापकोटाले जानकारी दिएका छन्। महोत्तरीमा एससीमा खटेका एक असहीको मृत्यु भएको छ। बलवा नगरपालिका वडा नम्बर 10 धमौरा माविमा सुरक्षार्थमा खटिएका असही ललन कुमार राय पटेलको मृत्यु भएको छ। अचानक स्वास्थ्य अवस्था खराब भएपछि उनको प्रादेशिक अस्पताल जनकपुरमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय महोत्तरीका डीएसपी दिलीप कुमार गिरीले जानकारी दिएका छन्। उनी गौर नगरपालिका 2 का बासिन्दा रहेका छन्। हिजो बिहान 9:25 बजे उनको मृत्यु भएको हो। पोस्टमार्टम गरी उनको शव परिवारजनको जिम्मा लगाइएको पनि प्रहरीले जानकारी दिएको छ। पछिल्लो समय कोरोनाको उकालो बढ्दै गएको छ। थप 142 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा देशभरबाट 1079 नमुना परीक्षण गर्दा 698 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार PCR विधिबाट 381 र एन्टिजेनबाट 698 नमुना परीक्षण गर्दा PCRबाट 44 र एन्टिजेनबाट 98 जनाको रिपोर्ट पोजिटिभ आएको छ। यो अवधिमा 4 जना संक्रमित निको भएका छन्। हाल सक्रिय कोरोना संक्रमितको संख्या 163 पुगेको छ।
रामनवमी पर्व मनाउन भारत मध्य प्रदेशको इन्दौरमा रहेको शिव मन्दिरमा भेला भएका भक्तजन त्यहाँ रहेको इनारमा खस्दा ज्यान गुमाउनेको संख्या 36 पुगेको छ। इनारमा खसेर बेपत्ता भएकाहरूको खोजी भइरहेको छ। राज्य सरकारले मन्दिर प्रशासन विरुद्ध मुद्दा दायर पनि गरेको छ। सिमेन्टको स्ल्याबले ढाकिएको इनारमाथि पूजा अर्चनाका निम्ति बिहिबार भक्तजन भेला भएका थिए। भिडको भार थाम्न नसक्दा स्ल्याब भत्कँदा उनीहरू इनारमा खसेका थिए। इन्दौरका प्रहरी मकरन्द देवस्करले मन्दिर प्रशासनका अध्यक्ष र सचिव विरुद्ध अन्जानमा हत्या गरिएको भन्दै मुद्दा दर्ता गरिएको जानकारी दिएका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।